सन् 2004मा स्थापना भएको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संयुक्त राज्य अमेरिकी सरकारको सहयोग निकाय हो। यसले निश्चित परिसूचकका आधारमा विश्वका गतिशील राष्ट्रहरूको छनौट गरी आर्थिक वृद्धिमा टेवा पुर्याउँदै गरिबी हटाउन अनुदान सहायता प्रदान गर्ने उद्देश्य लिएको बताइने गरिएको छ। हालसम्म 49 देशमा एमसीसीको सहयोग भएको छ। अल्बानिया, अर्मेनिया, जर्जिया जस्ता युरोपियन देशका साथै अफ्रिकी मुलुकहरूमा पनि यो कार्यक्रम लागू भइरहेको छ। ल्याटिन अमेरिकाको पेरू, ग्वाटेमाला, गुयेना साथै एसियाका मंगोलिया, फिलिपिन्स, श्रीलंका, इन्डोनेसिया आदि देश पनि यसमा अनुबन्धित भएका छन्। एमसीसीको बोर्ड अफ डाइरेक्टरको 2017 अगस्त महिनामा बसेको बैठकले नेपाललाई झण्डै 55 अर्ब अर्थात 500 मिलियन डलरको अनुदान सहयोग गर्ने प्रस्तावलाई स्वीकृत गरेको छ। यसै अनुसार एमसीसी र नेपाल सरकारबीच 2074 भाद्र 29 गते मिलेनियम च्यालेन्ज कम्प्याक्ट सम्झौता सम्पन्न भएको हो। उक्त सम्झौतामा तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र अमेरिकी एमसीसी कार्यक्रमका कार्यवाहक प्रमुख कार्यकारी अधिकृत जोन्थन नासले हस्ताक्षर गरेका थिए। उक्त सम्झौता बमोजिम अमेरिकी सरकारले 500 मिलियन अमेरिकी डलर अर्थात नेपाली झण्डै 55 अर्ब रुपियाँ र नेपाल सरकारले 130 मिलियन डलर अर्थात नेपाली झण्डै 14 अर्ब रुपियाँ बराबर कार्यक्रमका लागि विनियोजन गर्नुपर्ने व्यवस्था रहेको छ। नेपालले उक्त रकम ऊर्जा र यातायात विकासका पूर्वाधारका क्षेत्रमा खर्च गर्नुपर्नेछ, जसमा सम्झौता लागू भएको मितिबाट 5 वर्षमा परिचालन गरिसक्नुपर्नेछ। तर यो सम्झौता संसदबाट अनुमोदन गरिसक्नुपर्ने सम्झौतामा उल्लेख गरिएको छ। विभिन्न धारा र दफाहरूमा घुमाउरो पाराले नेपालमाथि कब्जा गर्ने अमेरिकी रणनीति भएको भन्दै उक्त सम्झौताले नेपालमा अमेरिकी हस्तक्षेप बढ्ने र चिनिया सहयोगको ढोका बन्द हुने भन्दै नेताहरूले आपत्ति जनाएका छन्।
सरकारले एमसीसीलाई सार रूपमा चित्त बुझ्ने योजना तयार गरी पठाउनु पर्नेछ र त्यस्तो योजना पठाउँदा भारत सरकारले सो योजनाको समर्थन गरेको हुनुपर्नेछ। मलाई आश्चर्य लाग्छ। म यहीँबाट प्रश्न गर्न चाहन्छु, आजको सभ्य विश्वमा जो शक्तिशाली देशहरू, ठुला देशहरू छन्, भारत, चीन, अमेरिका, जापान, अनि उहाँहरूले कसैसँग सम्झौता गर्दा त्यो देशले अर्को देशसँग सोध्नुपर्नेछ भनेर लेख्न उहाँहरू मन्जुर हुनुहुन्छ?
देशको राष्ट्रियता, सार्वभौमिकता र अखण्डतामाथि साम्राज्यवादीहरूलाई चलखेल गर्ने ढोका, त्यस खालको लाइसेन्स दिन हुन्न।
दर्शकवृन्द, आखिर निकै विवादास्पद मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता किन चर्चाको शिखरमा छ त? अनि किन त्रसित छन् मानिसहरू यस सम्झौतालाई लिएर? आजको यस श्रृंखलामा हामी यसैको बारेमा चर्चा गर्नेछौं। अमेरिकाले एमसीसी मार्फत ऊर्जा र सड़क विकासको आवरणमा जे जस्ता शर्तहरू राखेर नेपाल पस्न खोजेको छ, त्यसका पछाडि रहेको प्रयोजन सम्झौताका बुँदाहरूमै स्पष्ट छन्। मूलभूत रूपमा यो सैन्य रणनीति हो र यस रणनीतिका आधारमा त्यसले त्यस क्षेत्रको बजार र सभ्यतालाई समेत निशाना बनाएको छ भन्ने कुरामा कुनै दुविधा छैन। सैन्य नियन्त्रण, बजार कब्जा र सभ्यतामाथिको हमलालाई अघि बढाउने नेपालमा त्यसले के गर्न खोजिरहेको छ भन्ने कुरा नै हाम्रा लागि सबैभन्दा बढी चासो र महत्वको विषय हो। त्यसका मुख्य प्रयोजनहरूलाई हेरौं। संविधानमाथि नियन्त्रण। एमसीसी योजनालाई संसदबाट अनुमोदन गरेर त्यसलाई एउटा स्वतन्त्र र स्वायत्त संवैधानिक अंगका रूपमा मान्यता दिने, परियोजनाका क्षेत्रभरि अमेरिकी कानून लागू हुने र त्यससँग बाझिने नेपालका कानूनहरू निष्क्रिय हुने, पहिलो पटक संसदबाट पारित भएपछि पुनः यसलाई विचारार्थ संसदमा लग्न नपाइने, प्राकृतिक स्रोत तथा त्यसको उपयोगको बाँडफाँड सम्बन्धी सम्झौता संसदको 2/3 बहुमतबाट गर्नुपर्ने 279 धारामाथि आक्रमण गरेर सामान्य बहुमतबाट पारित गर्ने शर्त लगाएर त्यसले नेपालको संविधान नियन्त्रण गर्न खोजेको छ। समानान्तर सरकारको निर्माण। परियोजनाको सबै काम एमसीसी नेपालले नै गर्ने, सरकारले त्यसका बारेमा कुनै जानकारी लिन चाहेमा एमसीसीको स्वीकृति लिनुपर्ने, एमसीसीले बनाउने विद्युतीय व्यवस्थापन संस्था ईआरएन र सड़क नियमन संस्था एसआरएन भन्ने निकायहरूले स्वायत्त निकायका रूपमा अमेरिकी कानून अन्तर्गत काम गर्ने, एमसीसी र त्यस मातहतका सबै निकायहरूले नेपालसँग कुनै सरोकार नराखी अमेरिकी हित अनुसार नियमहरू बनाउने, अमेरिकी रोजगारी, उत्पादन, सुरक्षामा आँच आउने गरी नेपालले केही गर्न नपाउने शर्तहरूले यहाँ अमेरिकाको समानान्तर सरकार बन्दैछ भन्ने तथ्य स्पष्ट छ।
अनिश्चितकालसम्म बस्ने योजना। अमेरिकाले जसरी एमसीसीलाई संवैधानिक एवं स्वायत्त रूपमा स्थापित गर्न खोजिरहेको छ, यसबाट परियोजना सकेर पनि त्यो फर्कने सोचमा छैन भन्ने तथ्य स्पष्ट हुन्छ। त्यसले बनाउने 400 केभी क्षमताको विद्युत प्रसारण लाइन बनाउने जुन कुरा छ, त्यसका लागि चाहिने विद्युत दशकौंसम्म नेपालमा उत्पादन हुने सम्भावना छैन। हाल उपलब्ध रहेको 132 केभी क्षमताको प्रसारण लाइन र 1200 मेगावाट जति बिजुलीले नपुगेर इन्डियाबाट किन्नु परेको अवस्थामा इन्डियालाई विद्युत बेच्ने कुरा गर्नु दशकौंसम्म नेपालमा नछोड्ने योजना हो। चीनको घेराबन्दी गर्ने सैन्य रणनीति। एमसीसी तिब्बतलाई निशाना बनाएर आउँदैछ। नेपालको तरल भू राजनीति गिजोलेर अमेरिकाले स्वतन्त्र तिब्बतको गतिविधिलाई केन्द्रमा राखेर आउँदैछ। चीनको रेल परियोजनाको रूटसँग जुधाएर विद्युत ट्रान्सफर्मर लाइनको योजना बनाउनु, सम्पूर्ण इलाकालाई आफ्नै कानूनको नियन्त्रणमा राख्ने शर्त राख्नु, परियोजनालाई चाहिने कथित सामानहरूको आयात गर्दा नेपालको चासो हुन नहुने सम्झौता गराउनु, एमसीसी अधिकृत क्षेत्रमा रोजगारी र उत्पादनको प्रकृति एमसीसीले तय गर्ने व्यवस्था गरिनुले सबै क्षेत्र सैन्य इलाकामा परिणत गरिँदैछ भन्ने कुरा स्पष्ट छ। इन्डो प्यासिफिक रणनीति। अमेरिकाले एमसीसी परियोजनालाई स्पष्ट रूपमा इन्डो प्यासिफिक रणनीतिको अंग हो भनिसकेको छ। यस परियोजनालाई इन्डियाले समर्थन गर्नुपर्ने भन्ने शर्तले त यो इन्डो प्यासिफिक रणनीतिको पनि विशेष गरी सैन्य योजना हो भन्ने तथ्य उजागर गर्छ। इन्डिया इन्डो प्यासिफिक रणनीतिको सुरक्षा गठबन्धनमा छ। एमसीसी अनुदानलाई इन्डियन रणनीतिक चासोसँग जोडेर त्यसले घुमाएर नेपाललाई इन्डो प्यासिफिक रणनीतिको सुरक्षा गठबन्धनमा हाल्न खोजेको छ। नेपाली सेनालाई गर्दै आएको कथित सहयोग पनि यसै अन्तर्गत राखिएको छ। अमेरिकी डिजाइनको राज्य प्रणाली। एमसीसी सँगको सम्झौताको प्रस्तावना र धारा 1 को दफा 1.1 मा एमसीसीको सहायता नेपालको शासन, आर्थिक स्वतन्त्रता र नेपाली जनतामा गरिने लगानी सुदृढ गर्ने प्रतिबद्धतालाई सहयोग पुग्ने भनिएको छ। यसले के संकेत गर्दछ भने नेपालको शासन प्रणाली, आर्थिक विकास, स्वतन्त्रता र जनताका नाममा गरिने लगानीका विषयहरू अमेरिकी चाहना अनुसारको नमुनामा विकास गरिनेछन्। सुशासनको नाममा मानव अधिकारको फाल्तु कुरा उठाएर त्यसले स्वतन्त्र तिब्बतको स्वर अघि बढाउन खोजेको स्पष्ट छ। सियो बनेर छिर्ने, हात्ती बनेर निस्कने योजना। एमसीसी सँगको सम्झौतामा उल्लेख गरिएका दर्जनौं अवधारणाहरूको व्याख्या गरिएको छैन। यो सम्झौता संसदबाट पारित हुनासाथ एमसीसीले सबै अवधारणाको आफू खुसी व्याख्या गर्छ। अमेरिकाको अनुदानका पछाडिको असली नियत त्यसपछि मात्र देखिन सुरु हुन्छ।